नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी सरकारको काम कारवाहीको विषयमा चर्चा गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग अधिवक्ता मणिराम उपाध्याय हुनुहुन्छ। स्वागत छ मणिराम सर यहाँलाई।
नमस्ते, धन्यवाद।
मणिराम सर, पछिल्लो समय सरकारले गरिरहेको हरेक कामहरू किन किन ब्याकफायर, सरकारकै लागि ब्याकफायर भइरहेको हो कि भन्ने किसिमको चाहिँ महसुस भइरहेको छ। उदाहरणको लागि अब मिडिया सम्बन्धी जुन यो मिडियाले पाउने, प्राइभेट मिडियाले पाउने जुन विज्ञापनकै कुरा छ त्यो भयो, त्यस्तै गरी चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरणकै कुराहरू नै भए, यी यावत कुराहरूमा चाहिँ अप्ठ्यारो परिरहेको हो कि आफूले गरेको निर्णयबाट चाहिँ अपरिपक्व ढङ्गबाट अगाडि बढ्यो कि भन्ने जस्तो चर्चा यति बेला चलिरहेको छ। तपाईँको विश्लेषण के छ?
वास्तवमा सरकारले बिचमा तपाईँको केही राजनीतिक व्यक्तित्वहरूलाई पनि समात्यो अनि न्यायालयले चाहिँ कतिलाई चाहिँ अनुसन्धानको बिचमै छोडिदियो, छोड्ने आदेश गर्यो।
हो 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 हो।
जस्तो मान्नुहोस् त्यति बेला अब रमेश लेखक, केपी शर्मा ओली लगायतलाई अनुसन्धान पुरा भएको थिएन, सर्वोच्च अदालतले बन्दीको रिटबाट केही टर्म्स एन्ड कन्डिसन राखेर छोड्ने आदेश दियो। त्यसै गरी तपाईँको अब दीपक खड्का लगायत धेरै मान्छेहरू नाम किन उल्लेख गर्नु, धेरै मान्छेहरूलाई चाहिँ सरकारले
पछिल्लो समय विष्णु पौडेलसम्म आइसक्यो। त्यो मात्रै नभएर तपाईँको चाहिँ सम्पत्ति छानबिनको लागि जुन हिसाबले चाहिँ अगाडि बढ्न खोजेको थियो त्यसमा नै स्टे अर्डर चाहिँ लाग्यो होइन।
पक्राउ गर्ने स्टे गरिदियो।
यी यावत कुरालाई हेर्ने हो भने
त्यसैले गर्दा यसो हेर्ने हो भने तपाईँको अब पछिल्लो चरणमा एमालेका वरिष्ठ नेता विष्णु पौडेललाई पनि अब विशेष अदालतले साधारण तारिकमा राख्ने आदेश दियो। यसले के देखिन्छ अब त्यस साथसाथै तपाईँको सरकारले जस्तो सम्पत्ति छानबिन आयोग गठन गरेको थियो 2083 भनेर, त्यो आयोगलाई पनि केही समयलाई स्टे गर्नु, कामकाज अगाडि नबढाउनु भन्ने किसिमले स्टे दिएको देखिन्छ। त्यसै गरी तपाईँको अब सरकारले विज्ञापनलाई एकद्वार नीति अथवा सरकारी मिडियामा मात्र दिने भन्ने कुरा गरेको थियो, सर्वोच्चले त्यसलाई पनि खारिज गरिदिएको अवस्था छ, स्टे दिएको अवस्था छ। यावत कुरा हेर्ने हो भने सरकारका महत्त्वपूर्ण काम जस्तो लाग्छ मलाई, किनभने सरकारले यसैलाई महत्त्वपूर्ण काम बनाएर सरकार आफै यसमा पपुलारिटी दिन खोजेको जस्तो देखिन्छ, एचिभ गरेको जस्तो देखाउन खोजेको देखिन्छ होइन।
ठुलै उपलब्धि हासिल गर्न खोजेको जस्तो चाहिँ त्यसलाई चाहिँ देखाइएको थियो।
तर यी सबै कामहरू सरकारले अदालतले चाहिँ स्टे लगाइदिएको देखिन्छ। यसबाट के देखिन्छ भने अब लामो समयसम्म विश्वले मानेको, हामीले सबैले मानेको न्यायालयले चाहिँ गलत गर्यो होला भनेर हामीले आकलन गर्न मिल्दैन। हेर्नुहोस्, न्यायालयको घडीमा सबै परीक्षण हुने हो। त्यसैले सरकारको चाहिँ परिपक्वता छैन कि सरकारले कहिलेकाहीँ छोटो समयमा संयमता हुन्छ, मान्छेको विवेक हुन्छ, त्यो गुमाएर काम गरिरहेको छ कि, या सरकारले इबी लिएर, इगो लिएर अथवा तपाईँको कानुनसङ्गत नभएर व्यक्तिसङ्गत तपाईँको मनगढन्ते तरिकाले आफ्नै किसिमले कानुनको प्रयोग गर्न खोजिराखेको हो कि भन्ने चाहिँ अब अर्थ लगाउन सकिने अवस्था रहन्छ। यदि कानुनको कसीमा यदि सरकारले त्यो काम गरेको हुन्थ्यो भने न्यायालयले त्यसलाई स्टे गर्ने ठाउँ नै थिएन, किनभने न्यायालय सरकारलाई असहयोग गर्नका लागि न्यायालय बन्दैन। हेर्नुहोस्, न्यायालय चाहिँ व्यक्तिको लिबर्टी जोगाउनको लागि, कानुनको शासन स्थापना गर्नका लागि न्यायालय बन्ने हो। यदि सरकारले कानुनसङ्गत गरेको भए, व्यक्तिको लिबर्टीलाई कटिल हुने नगरी कानुनले भनेको कुरा गरेको भए सायद मलाई लाग्छ न्यायालयले त्यो गर्दैन थियो होला। यसबाट हामीले के आकलन गर्न सक्नु पऱ्यो भने अब यसो हेर्दाखेरि सरकार चाहिँ आफ्नो ट्र्याकमा छैन कि, अथवा सरकारले चाहिँ कानुनलाई मिचेर मैले जे गर्दा पनि हुन्छ भनेर त्यो किसिमले सरकारले काम गर्न खोजिराखेको हो कि, या चाहिँ सरकारले विवेकता गुमाएको हो। यसमा अब अहिले अब बिस्तारै अब आज 3-4 महिना हुन थालेको छ, 1-2 महिनामा धेरै कुरो यसको जानकारी होला। तर अहिलेसम्मको परिणाम हेर्ने हो भने
अदालतले यत्तिकै स्टे अर्डर राख्दैन, यत्तिकै खारेज गर्दैन।
सुखद परिणाम चाहिँ सरकारको देखिँदैन। हेर्नुहोस्, देखिँदैन।
के कारणले गर्दाखेरि चाहिँ सरकार यसरी अगाडि बढेको? अब गर्न त राम्रै गर्न खोजे जस्तो देखिन्छ होइन?
जस्तो मानौँ होइन, म मानौँ तपाईँलाई सम्पत्ति छानबिन आयोग जो 83 छ त्यसलाई स्टे गर्यो, म त्यसको बारेमा अलिकति भन्नु तपाईँको जस्तो तपाईँको सम्पत्ति राज्यले दुई किसिमबाट छानबिन गर्न पाउँछ, या चाहिँ तपाईँलाई कसुरदार ठहर गर्नु पर्यो।
कृपया।
जस्तो तपाईँले अकुत सम्पत्ति कमाउनु भयो भन्ने सरकारलाई, राज्यलाई लाग्यो भने तपाईँलाई सम्पत्ति शुद्धिकरण, जस्तो विष्णु पौडेलको शुद्धिकरण गर्यो, तपाईँको दीपक भट्टको शुद्धिकरण चलिरहेको छ मुद्दा, या तपाईँको सम्पत्ति तपाईँले गैर कानुनी तर्फबाट अथवा इलिगल वेबाट तपाईँले सम्पत्ति अकुत कमाउनु भयो भन्ने सरकारलाई लाग्यो भने सरकारले छानबिन गर्न पाउँछ। या तपाईँले स्वस्फूर्त, मेरो चस्मा यति छ, मेरो घडी, तपाईँले स्वस्फूर्त एक्सपोज गर्नुभयो भने सरकारले चाहिँ त्यसलाई ग्रहण गर्न पाउँछ। त्यसको अलावा तपाईँको सम्पत्ति सरकारले कहीँ कतै हस्तक्षेप गर्न पाउँदैन। तपाईँको घरमा जाँदा पनि सरकारले मुचुल्का खडा गर्नुपर्छ। तपाईँको घर तपाईँको हो, हामी राज्यको नागरिक हो। तपाईँको घरमा सरकारले चाहिँ कुनै कुरा खानतलासी गर्नु पर्यो भने मुचुल्का खडा गर्नुपर्छ, मान्छे राख्नुपर्छ, साथी राख्नुपर्छ।
तर राज्यको केही पदहरूमा बसेका छन् भनेदेखि चाहिँ त्यो त फेरि राज्यले गर्न पाउनु पर्ने हो नि होइन?
त्यसको लागि तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, कुनै दिन कुनै समय कुनै घन्टा पर्खिनु पर्दैन।
तपाईँ राज्यको उच्च ओहदाको जुनसुकै निकायको होस्, तपाईँ सुब्बा खर्दाने
भने त्यसको लागि चाहिँ एउटा छुट्टै बडीको मार्फतबाट जानु गइराख्नु जरुरी चाहिँ छैन भन्ने कुरा हो।
छैन त। जस्तो अख्तियार तपाईँ मान्नुहोस्, तपाईँ खर्दारे हुनुहुन्छ, सुब्बा नै हुनुहुन्छ, अथवा तपाईँ
त्यो त पाइयो नि होइन?
त्यसमा त कुनै विवादै छैन नि। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मान्छे समात्न कुनै समस्या छ र?
त्यही त, खालि सम्पत्ति छानबिन आयोग बनाएर चाहिँ त्यतातिरबाट चाहिँ जानु चाहिँ त्यो चाहिँ गलत भयो भनौँ।
सम्पत्ति छानबिन अनि यो यस्तो हो, त्यो मात्र होइन, तपाईँ व्यक्ति हुनुहुन्छ, तपाईँले देख्नु भएको छ आज विश्वमा जसले सम्पत्तिलाई बढी सेक्योर गर्न खोज्यो मान्छे त्यहाँ गएर बसिरहेको छ। आज सिङ्गापुरमा सबभन्दा बढी मान्छेले सम्पत्ति किन राखिरहेको छ? त्यहाँ गोपनीयता हुन्छ। तपाईँको सम्पत्ति हुने गोपनीयता चिज हो। हेर्नुहोस्, तपाईँले सम्पत्तिलाई जहाँ पायो त्यहीँ जता पायो त्यता देखायो भने भोलि चोरी हुनसक्छ, डकैती हुनसक्छ, कोही मान्छे तपाईँको अब डेटा चोर्न सक्छ, त्यसको जिम्मेवार को हुन्छ भन्नुहोस् त? त्यसैले मैले भनेको अब विश्वमा आज जहाँ ट्याक्स हेभन छ, हेर्नुहोस् त सम्पत्ति कति गइरहेको छ विदेशमा। किन गइरहेको छ भने त्यहाँ एकदम सेफ, हाम्रै नेताहरूको सम्पत्ति विदेशमा गइरहेको छ, किन? त्यहाँ सेफ हुन्छ।
त्यो त इलिगली कमाएको सम्पत्तिहरू पनि त्यसरी चाहिँ राख्छन् भन्ने।
होइन, त्यो अर्को पाटो हो इलिगल। मैले भनेको विश्वमा सबैभन्दा महत्त्वपूर्ण चिज नै सम्पत्ति हो। जब तपाईँको सम्पत्तिको ग्यारेन्टी हुँदैन, तपाईँको सम्पत्ति जसले पायो त्यसले देखाउने, जहाँ पायो त्यहीँ देखाउने, बाटोमा देखाउने भने तपाईँले किन कमाइ गर्ने, किन मान्छेले कमाउँछ? हो, यो मेकानिजम छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। तपाईँलाई जुनसुकै 1 सेकेन्ड 2 सेकेन्ड कुनै समय नै चाहिँदैन, उसले मन लागेर छानबिन गर्न पाउँछ, छानबिन गरिरहेको छ। तपाईँले भ्रष्टाचार गर्यो,
तर सबैजनाको सोलो डोलो एकैचोटि गर्न पाइन्छ कि पाइँदैन? अहिले त लगभग लगभग सोलो डोलो एकैचोटि गर्न खोज्या हो नि त।
यो छानबिन, यो फेरि यहाँ सुन्नुहोस्, यो सम्पत्ति आयोगले सम्पत्ति छानबिन गर्ने होइन। हेर्नुहोस्, यसको मान्छेलाई भ्रम के पऱ्यो भने त्यहाँ सम्पत्ति बुझाउने अनि त्यसले प्रतिवेदन पेस गर्ने अरे। हेर्नुहोस् त, त्यसले छानबिन गर्ने, तपाईँलाई दण्डित गर्ने, तपाईँलाई राम्रो छ राम्रो केही पनि भन्ने होइन।
पाइँदैन, पाइँदैन, पाइँदैन।
तपाईँको सम्पत्ति किन त्यहाँ जम्मा गर्ने? यदि तपाईँलाई कुनै तपाईँले गलत, मैले गलत गरेको छु भने आयोग त यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग त जीवितै छ नि, जति बेला पनि छानबिन गर्न पाउँछ। कसले विरोध गर्छ? विरोधै गर्दैन नि। त्यो सम्पत्ति छानबिन आयोगमा त तपाईँले सम्पत्ति त्यहाँ आफ्नो देखाउने, सो गर्ने, अनि उसलाई चित्त बुझेन भने त्यसपछि उसले चाहिँ अब बार्गेनिङ गर्ने, ल त्यो मुद्दा चलाइदिउँ, मुद्दा चलाइदिउँ, त्योभन्दा अर्को के त्यसको उद्देश्य देख्नु भएको छ? केही देख्नु भएको छ? त्यसको उद्देश्य नै केही छैन नि।
सम्पत्ति छानबिन आयोग चाहिँ खालि
होइन, त्यसको कुनै उद्देश्य छैन। त्यसले मुद्दा चलाउन पाउँदैन, त्यसले त्यो टुल मात्रै हो।
बार्गेनिङ गर्ने टुल बनाउन खोज्यो।
त्यो न त्यसले मुद्दा चलाउन पाउँछ, न त्यसले कारवाही गर्न पाउँछ, न त्यो दण्डित गर्न पाउँछ। त्यो फेरि गर्न अख्तियारमै जानुपर्छ भने त्यहाँ तपाईँको सम्पत्ति किन जगडा राख्ने? सिधै यो माध्यम किन प्रयोग गर्नुहुन्न? हो, राज्यले गर्न खोजेको के हो भने मान्छेलाई दण्डित गर्नको लागि, मान्छेलाई तपाईँको हतोत्साहित गर्नको लागि, देशबाट सम्पत्ति पलायन होस् भन्नको लागि, देशमा कोही व्यापारी वर्ग छ जसले सम्पत्ति जसको सेक्योर छ, जसको गोपनीयता राख्न चाहन्छ, त्यसको गोपनीयता भङ्ग गर्नको लागि यो सम्पत्ति छानबिन आयोगको त कुनै अर्थै छैन नि। के अर्थ छ यसको भन्नु त? कि चाहिँ तपाईँले कानुन चेन्ज गर्नु पऱ्यो
त्यही पनि हिजोसम्म बसेकोहरूको चाहिँ सबैको सम्पत्ति छानबिन गर्ने भनेर भनिएको छ।
त्यो त कारवाही त मैले जुन सार्वजनिक पदमा बसेको कुनै पनि मान्छेको कारवाही गर्न कहिले रोकेको छैन।
तर मेकानिजम अलग हो।
मेकानिजम छ हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, जीवित छ हेर्नुहोस्, कि त्यसलाई तपाईँ कटेल गर्नुहोस्, त्यसलाई पेसिभ गर्नुहोस्, कानुन चेन्ज गर्नुहोस्। तपाईँको वैयक्तिक गोपनीयता सम्बन्धी ऐन छ हेर्नुहोस्, त्यो वैयक्तिक गोपनीयता सम्बन्धी ऐनले के भन्छ भने तपाईँको सम्पत्ति दुई किसिमबाट मात्र मान्छेको छानबिन गर्न पाउँछ। तपाईँले सो घोषणा गर्नु पऱ्यो या अपराधमा जोडिनु पऱ्यो। त्यसको अलावा तपाईँको सम्पत्ति चाहिँ गोपनीयता हुनेछ। तपाईँको संविधानले पनि के गर्छ भने सम्पत्तिलाई गोपनीयता दिनुपर्छ भन्ने किसिमले अगाडि बढाएको छ। यी यावत कारणले गर्दा मैले के देखिरहेको छु भने यो जो सम्पत्ति छानबिन आयोग छ यसको चाहिँ मलाई लाग्छ यसले उपादेयता छैन।
हजुर हजुर, उपादेयता छैन भन्ने कुरा हो।
यो चाहिँ सरकारले आवेगमा ल्याएर एउटा चाहिँ तपाईँको अब मान्छेलाई डर र भ्रम सिर्जना गर्नको लागि, यो देशको सम्पत्ति बाहिर पलायन होस् भन्नको लागि गरेको भन्दा त म केही देख्दिनँ। हेर्नुहोस्,
यो चाहिँ राज्यले राज्यकै एउटा अङ्गमाथि चाहिँ विश्वास नगरे जस्तो चाहिँ देखिन्छ।
छैन, संवैधानिक अङ्ग हो। संवैधानिक अङ्ग संविधानले नै चिनेको, संविधानले नै तपाईँको स्थापना गरेको अङ्गमाथि नै यो खेलवाड भयो कि कतै कानुनको शासन भएन कि भन्ने जस्तो देखिन्छ हामीलाई गर्दा।
त्यस्तै गरेर चाहिँ अब यो मिडियासँग जोडिएको विषय चाहिँ अब प्राइभेटली ओन मिडियालाई नदिने भन्ने किसिमका चाहिँ कुराहरू पनि आएको थियो होइन, त्यसलाई पनि अब स्टे अर्डर चाहिँ खारेजै गरेको अवस्था चाहिँ रह्यो। यसलाई कसरी बुझ्ने?
वास्तवमा यो 21औँ शताब्दी हेर्नुहोस्, कम्पिटिसनको युग हेर्नुहोस्। तपाईँले कुनै पनि संस्थाको मुख्य उद्देश्य भनेको ग्राहकलाई सन्तुष्टि गर्ने हो। जस्तो हाम्रो यो मिडिया छ, अरू मिडिया, कुनै पनि मिडिया छ, तपाईँले राम्रो गर्नु सक्नुभयो भने पनि टिक्नुहुन्छ। अनि सरकारलाई चाहिँ अब सरकारी मिडियाले कम्पिटिसन गर्नु नपर्ने, सरकारी मिडियाले जे गर्दा पनि हुने, ग्राहकलाई सन्तुष्टि गर्ने नगर्नु उनले गर्ने गर्नुपर्ने, ग्राहकलाई चाहिँ तपाईँको अब चाहिने कुरा दिनै नपर्ने अनि विज्ञापन उहाँलाई मात्रै दिनुपर्ने, त्यस्तो पनि कुनै स्ट्राटेजी हुन्छ विश्वमा। त्यसैले यो सर्वोच्च अदालतले जे गरेको छ हो, सरकारी मिडियाले पनि प्राइभेट सरह चाहिँ आफूलाई कम्पिटिसन ल्याउनु परेन, कम्पिटिट गर्नु परेन। अहिलेको शताब्दीमा तपाईँको सब्सिडी कसलाई दिइन्छ भने जो तपाईँको एकदम न्यून वर्ग छ, जो मेन स्ट्रिममा आउन सक्दैन, सरकारी मिडियालाई सब्सिडी दिनुपर्ने आवश्यक छ? त्यो आवश्यकै छैन नि। ऊ त जीवन्तदेखि सरकारसँग चलिरहेको छ, बसिरहेको छ, उसले आफूलाई किन परिष्कृत गर्दैन? त्यसैले राज्यले के गरेको थियो भने एकद्वार नीति सबै विज्ञापन सरकारी मिडियालाई दिने, त्यो आफैमा अपराध गर्नुहोस्। सरकारी मिडिया त्यसो गर्नु, सरकारी मिडिया कहिले राम्रो हुन्छ भन्नुहोस् त? सरकारी मिडिया कसरी परिष्कृत हुन्छ? जब उसले अरूसँग कम्पिटिसन गर्छ तब परिष्कृत हुन्छ। यदि विज्ञापन सबै त्यहाँ जाने हो भने त उसले किन कम्पिटिसन गर्ने?
चलेकै छ, चलिहाल्छ नि भन्ने
चलिहाल्छ भन्ने होइन, सबै पैसा त्यहाँ ओहिरिन्छ हेर्नुहोस्, चलिहाल्छ भन्ने नै होइन। तपाईँको गोर्खापत्रमा हेर्नु होला, बुधबार सोमबारतिर हेर्नु होला, 1 करोडभन्दा बढीको विज्ञापन सरकारको विज्ञापन हुन्छ त्यहाँ, अदालतको म्यादहरू हुन्छ, के के हुन्छ के के हुन्छ, त्यो सबै त्यहाँ गोर्खापत्रमा जान्छ हेर्नुहोस्। अनि अरू पत्रिकाहरूले चाहिँ बजारमा निकै कम्पिटिसन गर्नुपर्ने, उसले त केही त्यसमा कन्टेन्टै नराख्दा पनि हुन्छ क्या उसले। एक अब आधुनिक वस्तुस्तर भनेको अर्थ त्यो के हो भने सरकारले त्यसलाई चाहिँ पेसी बनाउन खोजेको, लेजी बनाउन खोजेको। त्यो सर्वोच्च अदालतको आदेशले के गरिदियो भने तिमीहरू पनि यदि एक्जिस्टिङ हुन चाहन्छौ भने, हिजो डाइनोसार थियो, ऊ एक्जिस्टिङ हुन सकेन, लोप भयो। यो सरकारी मिडिया पनि त्यही हालत हुन्छ, त्यहाँ बसेर तल मात्र खाइराख्ने, त्यहाँ बसेर भ्रष्टाचार मात्र गरिराख्ने, मिडियालाई तपाईँको सधैँ गन्धक मात्रै बनाइराख्ने हो र परिष्कृत पनि त गर्नु पऱ्यो नि, त्यसको लागि कम्पिटिसनमा जानु पऱ्यो। त्यो कम्पिटिसन गर्न सकोस् भन्ने कारणले गर्दा सर्वोच्च अदालतले चाहिँ यो विज्ञापनलाई चाहिँ एकद्वार नीति होइन, समान
एउटा कुरो नि। अब यसै चाहिँ अब नयाँ पुस्ताबाट बनेको यो चाहिँ सरकार रहेको छ, नयाँ ढङ्गबाट जाइन्छ। अलिकति अब विगतकोमा सुझबुझको कमी रह्यो, विगतकोले चाहिँ अलिकति म्यानिपुलेट गर्न खोज्यो, त्यही कारणले गर्दाखेरि चाहिँ त्यत्रो मोमेन्ट भएर हामीले चाहिँ नयाँ ढङ्गबाट चाहिँ मुलुकलाई अगाडि बढाउने तर्खर गरिरहँदाखेरि उहाँहरू पनि अपरिपक्व भए भनेर भन्नु कतिको सान्दर्भिक होला? किनभने केही चिजहरू बनाउनुको लागि केही चिजहरूलाई ग्रासरुटमा ल्याउनै पर्छ कि भनेको मतलब भत्काउनै पर्छ, नयाँ सिराबाट अगाडि जानै पर्छ। त्यही कारणले गर्दाखेरि एउटा नयाँ अप्रोच लिन खोजेको छ सरकारले भनेर हेर्न सक्ने आधार ठाउँ रहन्न।
होइन। म
यस्ता अब हुन त अब यो निर्णयहरू सबै खारेज भए होइन, स्टेमा छ,
चाहिँ के देख्छु भने पुरानो पुस्ता चाहिँ, पुरानो पुस्तामा सुझबुझ थियो हेर्नुहोस्, सुझबुझ थियो भइदियो के भने जस्तो अहिले हामीले सरकारी मिडियालाई एकद्वार नीति बनाएर सूचना यो तपाईँको विज्ञापनहरू पेस गऱ्यौँ नि, त्यसले सरकारी मिडियालाई कमजोर बनाउँछ। त्यस्तै त्यो के भइदियो उनीहरूले चाहिँ के देख्ने, हामीभन्दा अब अरू कोही पनि छैन, जे गर्दा पनि हुन्छ, कहिले एमाले काङ्ग्रेस मिल्ने, कहिले माओवादी काङ्ग्रेस मिल्ने, कहिले काङ्ग्रेस एमाले मिल्ने, सरकार तिनीहरू तिनजनाले वरिपरि घुमाइराख्ने होइन, तिनीहरूले हाम्रो विकल्प छैन भन्ने सोचे क्या। तिनीहरूले जनतालाई सुख दिनुपर्छ, सहयोग दिनुपर्छ, यस्तो बेरोजगारीमा मान्छे गइरहेका छन् त्यसलाई रोक्नुपर्छ, त्योतिर त्यो पुस्ता कहिले ध्यान गएन हेर्नुहोस्। त्यसले मान्छे आक्रान्त भएर यिनीहरूलाई खोजेका हुन्, तर यिनीहरूमा त्योभन्दा झन् तल्लो लेभलको स्तर देखियो हेर्नुहोस्। तपाईँको एउटा प्राइभेट सेक्टरमा तपाईँले कसैलाई बच्चालाई पढाउनुहुन्छ भने सरकारी सेक्टर राम्रो भएर तपाईँले प्राइभेट सेक्टरमा जानुभएको होइन। आज प्राइभेट सेक्टरमा तपाईँको बच्चा पढ्छ भने त्यहाँ 3% ट्याक्स लगाइदिएको छ। सरकारी स्कुल राम्रो भएको भए, सरकारले सेवा सुविधा दिएको भए हामी जान्छौँ त्यहाँ?
आकर्षण गराउनु पर्यो। तर फेरि यस्तो पनि हो नि त, यदि कसैले चाहिँ 1000 रुपियाँ तपाईँको फी तिरिरहेको छ भनेदेखि त 30 रुपियाँ एक्स्ट्रा तिर्न नसक्ने हो र भन्ने पनि मानसिकता हुन्छ नि त।
किन तिर्ने, किन तिर्ने, कि होइन, किन तिर्ने त्यो भने कस्तो ट्याक्स?
प्रोग्रेसिभ ट्याक्सेसन, त्यहीँबाट अलिकति लिएर तपाईँको 30, मेरो 30, हाम्रो यहाँ क्यामेरा सर हाम्रो अनिल सरको चाहिँ 30 होला होइन, अब यतातिर विनोदजी बस्नु भएको छ उहाँको 30 होला, सबैजनाको मिलाएर तपाईँको चाहिँ दिने हो नि त।
होइन होइन होइन, त्यो अपराध हो। त्यो किन तिर्ने हामीले? किन हामीले सभासदलाई, किन सभासदलाई पाल्ने हामीले? जब हाम्रो सेवा सुविधा उनले हामीलाई चाहिँ खुसी राख्न सक्दैन, हामीले सभासद किन पाल्ने? सभासदलाई छोरीलाई किन पाल्ने? श्रीमतीलाई किन पाल्ने? हामीले मन्त्रीलाई किन पाल्ने? तपाईँको मैले काम गरेर यदि सरकारी स्कुल राम्रो गराएको भए त्यहाँ ट्याक्स लिनुहोस् न, म तिर्छु त्यहाँ। त्यसमा तपाईँको सरकारी हस्पिटलमा तपाईँको उपचार गर्नु सिटामोल पाउँदैन। अनि हामीले चाहिँ ट्याक्स पनि सरकारलाई तिर्ने, सरकारको सेवा सुविधा राम्रो नहुने, त्यसको विकल्पमा हामीले प्राइभेट सेक्टरमा, हाम्रो प्राइभेटमा अलरेडी पैसा खर्च भएको हुन्छ, सरकारमा 100मा हुने काम प्राइभेटमा 1000मा भइरहेको हुन्छ। सरकारले राम्रो नगरेको कारणले हामी प्राइभेटमा गएको होइन त, हामी सरकारलाई छोडेर गएको होइन नि।
त्यसको लागि अब कुर्नु पर्यो हामीले होइन, अब ट्याक्सेसनको लागि।
कुर्नु पर्दैन होइन, त्यो सरकारले चाहिँ के गर्नुपर्छ, साँझदेखि बिहानसम्म टोटल्ली आफ्नो इन्स्टिट्युसनहरूलाई चाहिँ एकदम फेयर बनाउनुपर्छ, एकदम तपाईँ आकर्षित केन्द्र बनाउनुपर्छ। हामी त्यहीँ जान्छौँ, त्यो राम्रो गर्न नसक्ने। अनि तपाईँ विकल्पमा तपाईँको मर्नुभन्दा बौलाउनु राम्रो, सरकारीमा भन्दा प्राइभेट जानु भनेको मर्नुभन्दा बौलाउनु राम्रो छ भनेर जाने हो। अब केही हुँदैन हेर्नुहोस्, तपाईँको मान्छेले तपाईँको सुख सहयोग सबै काटेर सबै सबै जोडेर घटाएर त्यहाँ प्राइभेटमा जाने हो, त्यहाँ पनि तपाईँ ट्याक्स लिनुहुन्छ भने।
हुन्छ, यिनै विषयमा थप चर्चा गर्नेछौँ। यसले चाहिँ सरकारलाई कहाँनिर ह्याम्पर गर्छ लगायत चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ मणिराम उपाध्याय। पुनः स्वागत छ मणिराम सर यहाँलाई। मणिराम सर, अलिकति हामी चाहिँ अघि त्यो प्रोग्रेसिभ ट्याक्सेसन सरकारले चाहिँ भन्नु खोजिरहेको छ, अब अलिकति हुनेबाट लिएर नहुने ठाउँमा अलिकति दिने, त्यसलाई व्यवस्थित बनाउने, त्यसपछि आकर्षण त्यता पैदा गर्ने, चाहे त्यो शिक्षाको हकमा होस् अथवा स्वास्थ्यको हकमा होस्। अब यता इलेक्ट्रिसिटीको कुरा गर्ने हो भने 50 युनिटभन्दा बढीलाई 5 रुपियाँ 5% भन्ने कुराहरू आइरहेको छ। झट्ट सुन्दाखेरि फेरि गलत होइन कि यो त कतैबाट लिएर केही राम्रो राज्य पनि त सञ्चालन त हुनु पऱ्यो नि। हामी खोज्नलाई चाहिँ एकदमै ल्याभिस लाइफस्टाइल खोज्ने अनि त्यसपछि हाम्रो दायित्वबाट चाहिँ हामी पन्छिन खोज्नेको पो हौँ कि भन्ने जस्तो पनि महसुस हुन्छ।
त्यो यस्तो हुन्छ हेर्नुहोस्, यो अहिलेको वेलफेयर स्टेट हो। वेलफेयर स्टेट भनेको लोक कल्याणकारी राज्य भनिन्छ। यसले सकेसम्म जनताका सुख सुविधाहरूलाई बढाउने हो। त्यसका लागि उसले आफ्ना इन्स्टिट्युसन छन्, मेकानिजमहरू, त्यसलाई एक्टिभ गर्ने हो, त्यसलाई प्रोग्रेसिभ गर्ने हो। जस्तो मान्नुहोस् तपाईँको सरकारी स्कुललाई प्रोग्रेसिभ गर्नुभयो, राम्रो शिक्षा हुन्छ भन्ने तपाईँले त्यो आश्वासन दिनुभयो भने हामीले सरकारी स्कुलमा हामी 1000 रुपियाँ मासिक तिर्छौँ, हामीले यहाँ 5000 मासिक तिरिरहेका छौँ। हामीले चाहिँ हामीसँग बढी पैसा भएर होइन, हेर्नुहोस्, हामीले चाहिँ जीवनका अब हामी त हिजो त्यो स्कुलमा पढेर हामीले प्रगति गर्न सकेनौँ, किनभने शिक्षा महत्त्वपूर्ण रहेछ। अब यसपछिका सन्ततिहरूलाई चाहिँ अब भोलि कहाँ के हो थाहा छैन, न उनलाई राम्रो बस्ने घर बनाउन सकिन्छ, न कुनै अरू केही गर्न सकिन्छ। शिक्षा त दिउँ, यदि शिक्षा दिएन भने हामी माथि पनि सराप लाग्छ भन्ने किसिमले सरकारी स्कुलको विकल्पमा हामीले प्राइभेट स्कुलमा लागेको। एक त हामी त्यसै मारमा हुन्छौँ, हामीसँग कुनै आश्रय छैन। त्यो बच्चा पढाउनलाई हामीले मलेसिया कता दुबई गएर श्रम गरेर पैसा ल्याउनुपर्छ। त्यो श्रम गरेर ल्याउँदा पैसा सरकारले ट्याक्स लिइसकेको हुन्छ, पहिले लिइसकेको हुन्छ। तब रेमिटेन्स ल्याउनु सरकारले ट्याक्स लिइसकेको हुन्छ। त्यसपछि त्यो पैसा फेरि हामीले प्राइभेट सेक्टरमा पढायौँ भने फेरि ट्याक्स, दोहोरो ट्याक्स भयो भने त्यो एउटा कुरा। दोस्रो कुरो सरकारका इन्स्टिट्युसनहरू, तपाईँ हस्पिटल कुरा गर्नुहोस्, हेर्नुहोस् त तपाईँ हस्पिटलमा सिटामोल छैन हेर्नुहोस्। सरकारको अरबौँ हामीबाट ट्याक्स लिएर सरकारले अरबौँ बजेट हस्पिटलमा छुट्याएको हुन्छ। त्यो बजेट हस्पिटलमा जाने बजेट हाम्रो पैसाको बजेट हो, हामीले ट्याक्सको बजेट हो। त्यहाँ उसले सुधार गर्न नसक्ने। तपाईँ मान्छे अब त मान्छे मरिसक्यो, अब त केही गर्न सकिने होइन भने मान्छे बौलाउनु पऱ्यो भन्छन्, त्यहाँ गएर जान्छ, उपचार गर्छन्। अनि त्यहाँ तपाईँ त्यसै मान्छे मारमा परेको हुन्छ, उसले के के गरेको हुन्छ। अब कहिलेकाहीँ ब्लड धेरै मान्छेले जीविका पार्नलाई मृगौला बेचेका छन्। आज तपाईँ यो काभ्रेतिर जानुहोस्, कुनै ठाउँमा जानुहोस् भने एउटा एउटा मृगौला बेचेका छन् मान्छेहरूले। त्यो सजिलै खुसीले बेचे होला न मृगौला, शरीरको अङ्ग बेच्न कसलाई खुसी लाग्छ होला? यो अवस्थासम्म मान्छे अवस्था आइसक्यो। अनि यसै मान्छेमाथि ट्याक्स लिनु, यसैलाई प्रोग्रेस भन्ने हो भने त मसँग कुनो जवाब छैन। त्यसैले सरकारले अहिले गर्नु के पर्छ भने पहिला आफ्ना मेकानिजमहरूलाई चाहिँ एकदम एक्सपर्टिजम बनाउनुपर्छ, एकदम तपाईँको सार्पनेस भन्छ नि, एकदम छरितो। अब त्यहाँ गएपछि हुन्छ है भन्ने भयो भने तपाईँ प्राइभेट सेक्टरमा मान्छे जाँदैन। हामीले सरकार
आम सर्वसाधारणको लागि सरकार बन्न सकेन, धनीको लागि मात्रै बन्यो।
धनी नै छैन नेपालमा, कहाँ धनी देख्नुहुन्छ तपाईँ? मलेसिया वा कतारबाट तपाईँले पैसा कोरिया, तपाईँ कोरिया अहिले धेरै केटाकेटीहरू कोरिया गएका छन्। अब 5 वर्ष काम गरेर आउँछन्, पुरै शरीरको पसिना चुहाएर आउँछन्, कति मृगौला फेल भएर आउँछन्, कति हार्ट एट्याकका बिमारी भएर आउँछन्, कति विभिन्न किसिमका बिमारी भएर आउँछन्। तिनले 2, 3, 4, 4 करोड पैसा कमाएर लिएर आएको हुन्, त्यसलाई तपाईँ धनी भन्नुहुन्छ? नेपालमा धनी देखाउनुहोस् न।
सम्भवतः यस्तै कारणले गर्दाखेरि हुनुपर्छ है। अहिले यति बेला चाहिँ बालेन्द्र शाह र त्यस्तै गरेर चाहिँ अर्थमन्त्री बीच अलिकति, प्रधानमन्त्री र अर्थमन्त्री बीच अलिकति सम्बन्धमा खटास आएको छ भन्ने चर्चा भइरहेको छ। त्यसैको चाहिँ मिलापको लागि भनेर यति बेला चाहिँ दूषितमा गएर चाहिँ मिटिङका मिटिङ पनि भइरहेको छ।
होइन, मैले बुझेको के छ भने तपाईँको बालेन शाहले अर्थमन्त्रीमाथि पहिलेदेखि नै शङ्का गरेका छन्। किनभने जो उनले 600-700 जो गाडी ट्याक्स कर घोषणा गरिसकेपछि 600-700 गाडी जो सुरु सुरु आयो नि, त्यो ट्याक्स छलीको लागि लिएर आएका थिए, उनले ट्याक्स छलेका थिए। त्यसदेखि नै उनको विवाद थियो। अर्को सोभिता गौतमसम्म पनि अलिकति विवाद देखिन्छ। कहाँनिर विवाद देखिन्छ भने धेरै तपाईँको विवादित व्यक्ति हुन् अहिलेका वासुदेव आचार्य, जो विशेष अदालतको अध्यक्ष बनाएका छन्। विशेष अदालत भनेको तपाईँको अहिले नेपाललाई चाहिँ जस्तो अब एफटिआईमा परेको छ, ग्रे लिस्टमा परेको छ भन्ने कुरो छ नि, त्यसबाट माथि काट्ने एउटा मेकानिजम पनि हो विशेष अदालत। त्यसमा शुद्धता भएन भने त्यसले कहिलेकाहीँ समस्या ल्याउन सक्छ। जस्तो अब सोभिता गौतम न्याय परिषदमा न्यायाधीश नियुक्तिमा उनको ठुलो रोल हुन्छ, त्यहाँ न्याय परिषदमा त बालेन हुँदैन हेर्नुहोस्।
हो हो हो
त्यसैले गर्दा अब सोभिता गौतम रविबाट परिचालित हुन्छन्, रविले जसलाई भने त्यसलाई त्यहाँ चुज गर्नुपर्ने हुन्छ। रविको मुद्दामा न्याय गर्ने भनेका यिनै वासुदेव आचार्य हुन्। त्यसैले अब राज्यको फुल मेका अर्थ मन्त्रालयले पनि बालेनको कुरा स्वीकार नगर्ने, आफ्नो किसिमले काम गर्ने, अब ट्याक्स छली जस्ता काम गर्ने, यता त न्याय परिषदले पनि सरकारलाई असहयोग गर्ने किसिमका न्यायाधीशहरू त्यहाँ ल्याउने अथवा गन्दगी गर्ने किसिमका न्यायाधीश त्यहाँ
पार्टी सभापतिको चाहिँ कुरा सुन्छन् कि बढी भन्ने शङ्का
त्यो त देखियो, त्यो होइन, त्यो खेमै त्यही छ। तपाईँको अब सोभिता गौतम र स्वर्णिम वाग्ले त सभापतिभन्दा बाहेक त जान सक्ने अवस्थै रहेन।
भन्नाले पार्टीभित्रैकोहरूले प्रधानमन्त्रीलाई काम गर्न दिएनन्। प्रधानमन्त्री बालेन्द्र शाहले राम्रो काम गर्न खोज्दा खोज्दै पनि पार्टीभित्रैबाट चाहिँ असहयोग भयो।
तर बालेनको इन्टेन्सन अब हो अहिलेको कुराहरूमा विवेकता पुगेन होला अथवा के कति अब धेरै कुरा काम गर्दै गर्दा धेरै कुरा जानकारी आउँछ होइन। तर अहिलेको कुरामा केही कुरा सर्वोच्चले स्टे गरेको भए पनि बालेनले अब गर्न खोजेको चाहिँ देखिन्छ। हेर्नुहोस्, यसमा फेरि हामीले शङ्का गर्नु हुँदैन। अब जस्तो अब स्वर्णिम वाग्ले तपाईँको करको दर घोषणा गरिसकेको छ, त्यस्तो गाडी हेर्नुहोस् त नेपालमा फटाफट आयात गर्नुभयो, त्यो आफैमा तपाईँको क्वेसनेबल चिन्ह हो। अहिले न्याय परिषदले सरुवा गर्दा तपाईँको विशेष हालमा न्यायाधीश ल्याउनु भएको छ, त्यसले पनि कहिलेकाहीँ के गर्छ भने तपाईँको बालेनले चाहेको स्वच्छ न्यायमा शङ्का गर्छ कि भन्ने किसिमले उनलाई लागेको उनी दुइटैलाई हटाउन खोजेको अवस्था देखिन्छ हेर्नु। त्यसैका लागि चाहिँ उहाँहरू अब मिटिङका मिटिङ बसेको अवस्था देखिन्छ। र अर्को कुरो तपाईँको अब अहिले जो सरकार सर्वोच्च अदालतले चाहिँ स्टे गरिरहेको छ धेरै कुराहरूमा, यसको पनि केही निकास खोज्ने हो कि भन्ने होला मलाई लाग्छ। सरकारका धेरै कुराहरू असफल भइसकेपछि सरकारको हिजो जुन पपुलारिटी थियो आज जिरोमा खसिसकेको अवस्था देखिन्छ। यी कारणले गर्दा मलाई लाग्छ यसको निकासका लागि उनीहरू अब अलिक छटपटाइराखेको हो कि जस्तो मैले महसुस गरिरहेको छु। हेर्नुहोस्,
अब चाहिँ अब इन एन्ड आउटको कुराहरू पनि चलिरहेको छ, मन्त्री परिषद चाहिँ अब अलिकति पुनर्गठनका कुराहरू पनि चलिरहेको छ होइन, फेरि एकचोटि रिसफलका कुराहरू पनि चलिरहेको छ। सम्भवतः यही कारणले गर्दाखेरि चाहिँ एउटा मिस्टेक करेक्सनको बाटोमा चाहिँ सरकार जान चाहेको छ भनेर बुझ्ने।
आकलन गर्नुपर्छ, किनभने यही अवस्थामा यही मन्त्रीमण्डलले चाहिँ बालेनको इन्टेन्सन
अब तपाईँको चित्त बुझाएकै कुरा गर्ने हो भने तपाईँले चाहिँ अब अर्को यतातिर कानुन मन्त्री र त्यस्तै गरेर चाहिँ अर्थमन्त्रीको कारणले गर्दाखेरि चाहिँ अलिकति समस्या भइरहेको हो कि भन्ने शङ्का गरिरहँदाखेरि फेरि चर्चा गृहमन्त्रीको पनि छ।
त्यो देखिन्छ नै।
गृहमन्त्री आफैले गरिरहनु भएको काम कारबाहीको कारणले गर्दाखेरि पनि त्यति सरकारको चाहिँ राम्रो मेसेज गइरहेको अवस्था चाहिँ रहेको छैन।
त्यसमा दुईवटा कुरा छ हेर्नुहोस्, यो चाहिँ रवि होइन
त्यही भएर को चाहिँ कसको प्यानलको कारणले गर्दाखेरि को चाहिँ अप्ठ्यारोमा भन्ने कुरा नै
रवि पक्षको कारण रवि पक्षले चाहिँ गृहमन्त्रीलाई स्वीकारेको छैन, किनभने यिनको चाहना अब के के थियो अहिले थाहा छैन। अब बालेनले मलाई लाग्छ गृहमन्त्रीलाई छोड्ला जस्तो म महसुस गर्दिनँ, किनभने बालेनले गृहमन्त्रीलाई छोड्नुको अर्थ के हो भने बालेनको आफ्नै पनि समय अब कमजोरी हुनु हो। त्यसैले बालेनले गृहमन्त्रीलाई छोड्ला जस्तो मलाई लाग्दैन। तर रविका जो दुईवटा मन्त्री छन् त्यसको सट्टा अर्को मन्त्रीको नाम पनि अब घोषणा गरेको अवस्था देखिन्छ। त्यसैले अब यिनीहरूले चाहिँ सरकारलाई काम गर्न दिएन भनेर यो परिवर्तनका लागि उनीहरूले अलिकति वार्ता
त्यसमा के त गर्नुपर्ने चाहिँ के हो त खास?
होइन। बालेनले अब अहिले सरकार बालेनको हो, यसको दोष गुण अवगुण बालेनलाई हुन्छ। त्यसैले बालेनले चाहिँ आफूलाई कम्फर्ट हुने खालको व्यक्तिलाई चुज गरेर मन्त्रीमण्डल गठन गर्न पाउनुपर्छ। मैले देखेको यसमा रविको कुनै इन्टेन्सन इन्टरफेयर हुनु हुँदैन, किनभने भोलि अर्को पटक रविले सरकार चलाउँदा, किनभने अहिले त हामी त कमन ल सिस्टम अन्तर्गत छौँ, यसमा प्राइम मिनिस्टर मुख्य हुन्छ। प्राइम मिनिस्टरले चुज गरेको व्यक्ति अथवा प्राइम मिनिस्टरले भनेको व्यक्ति मन्त्री भएन भने प्राइम मिनिस्टरलाई सहयोग हुँदैन। हेर्नुहोस्, अब सोभिता र स्वर्णिम चाहिँ प्राइम मिनिस्टरको लाइनमा छन् जस्तो मैले महसुस गरेको छैन, किनभने त्यो दुईवटा कारण देखिसक्यो हेर्नुहोस्। त्यसैले बालेनको कम्फर्ट हुने गरी सरकार चलाउन पाउनुपर्छ र त्यसलाई चाहिँ रविले सहयोग गर्नुपर्छ भन्ने मैले त त्यही महसुस गरेको छु। हेर्नुहोस्,
फेरि अलिकति परिपक्व निर्णय चाहिँ यतातिर रवि पक्षबाट हुन्छ कि भन्ने किसिमको आकलन पनि हुन्छ है, किनभनेदेखि उहाँहरूले चाहिँ राजनीति बुझ्नुभएको छ, केही न केही मन्त्रीमण्डल कसरी चाहिँ ह्यान्डल हुन्छ, राज्य कसरी सञ्चालन हुन्छ भन्ने कुरा यतातिर बालेन खेमा मात्रै कुरा गर्ने हो भनेदेखि त झन् अपरिपक्व पो छ।
होइन
अब शिक्षा मन्त्री बालेन खेमाकै कुरा गर्ने, शिक्षा मन्त्रीको कुरा गर्ने, सस्मित पोखरेलको कुरा गर्ने भनेदेखि त तपाईँको चाहिँ फेरि त्यहीँभित्र पनि उहाँले गर्नुभएको निर्णयहरू कति उल्टिएको अवस्था रहेको छ होइन।
यस्तो
यावत कुरालाई तुलना गर्ने हो भने who is right and who is wrong भन्ने जस्तो के
होइन यस्तो छ हेर्नु, तपाईँको 3% कर त स्वर्णिमले लगाएको हेर्नुहोस् स्मृति।
स्वर्णिमले लगाएको हो, तर यतातिर तपाईँको चाहिँ सस्मित पोखरेलले गर्नुभएको पनि त विभिन्न निर्णयहरू, तपाईँको चाहिँ पहिलो निर्णयकै कुरा गरौँ न, ब्रिज कोर्स लगायतका कुराहरू त्यही नै अप्ठ्यारो सृजना भएको थियो नि।
अब यी अलिकति अब हुन त उमेरले पनि अब त्यही सानै उमेरमा छन्, त्यसले गर्दा कहिलेकाहीँ समस्या हुनसक्छ। तर मलाई लाग्छ रविमा पनि परिपक्व म देख्दिनँ। हेर्नुहोस्, तपाईँको आज देश पुरै ग्रे लिस्टमा छ। रवि लामिछानेमाथि चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध लगायत थुप्रै मुद्दाहरू थिए। आफूलाई कम्फर्ट हुने खालको प्रधान न्यायाधीश चुज गर्नलाई उनले बालेनलाई प्रेसर गरे, त्यहाँ त क्रम भङ्ग गर्यो नि त। जुन न्यायाधीश वर्षौँसम्म म सर्वोच्चको प्रधान न्यायाधीश हुन्छु भनेर आफ्नो त्याग तपस्या गरेर जो बसिरहेका थिए, कुनै खोट बिना नै, कुनै खोट छैन त्यहाँ, कि देखाउनुपर्छ। अब हामीले त हेर्ने त्यही नै हो।
आफूलाई जो कम्फर्ट हुनसक्छ, जसले आफ्नो मुद्दाहरूको
तर त्यो लिस्टबाट जो पनि हुन पाइयो है भन्ने त फेरि त्यही सिद्धान्तमा टेक्या न हो।
तर होइन होइन होइन, तर यसले कहिलेकाहीँ अन्यलता पनि ल्याउँछ।
त्यति बेला ठिक छ, विषय त अलि धेरै अगाडि नै बढिसकेको छ होइन, विषय धेरै अगाडि बढिसकेको छ।
होइन, मैले भनेको रविमा पनि तपाईँको मैले देखेको म्याच्योरिटी जो भन्नुभयो नि तपाईँले, आफ्ना मुद्दालाई चाहिँ कसले चाहिँ तपाईँको सङ्गठित अपराधबाट आफूलाई हटाइदिन सक्छ, कसले गर्न सक्छ, कसले सहयोग गर्न सक्छ भन्ने किसिमको व्यक्ति तपाईँको न्यायालयमा चुज गर्नुको अर्थ के हो भने रवि पनि म्याच्योर्ड छन् जस्तो लाग्दैन, उनको पनि इन्डिभिजुअल इन्ट्रेस्टमै चाहिँ उनी अगाडि बढेका छन्। देशको हितलाई चाहिँ उनले प्राथमिकता राखेको अथवा प्रायोरिटीमा राखेको अथवा रवि आउँदाखेरि परिपक्व होला अथवा रविका मान्छे त्यहाँ छिर्दाखेरि परिपक्व होला भन्ने कुरो चाहिँ त्यो पनि
विश्वास गर्ने आधार छ कि छैन त अब यो सरकारबाट चाहिँ? किनभने केही निर्णयहरू हामीले हेऱ्यौँ, केही निर्णय खारेज भए, केही निर्णय स्टेमा छन्, केही निर्णयले चाहिँ समाजमा चाहिँ त्यति राम्रो पोजिटिभ इम्प्याक्ट गरिरहेको अवस्था रहेको छैन होइन।
प्रभाव पारेको।
यी यावत कुरालाई हेर्ने हो भनेदेखि नि यो सरकार अगाडि चाहिँ कसरी बढ्नुपर्छ, के चाहिँ गर्नुपर्छ, अब के चाहिँ होला त यही रवैयाबाट चाहिँ यस्तै किसिमको मेकानिजमबाट चाहिँ यो सरकार अगाडि बढ्यो भने?
मैले देखेको सरकारले संयमता जसको विवेक छ त्यसलाई गुमाउनु हुँदैन। 5 वर्ष पुरै छ, अहिले त 3 महिना त भएको छ, हतार गर्नुपर्ने छैन। यो सरकार सबै सरकारको विकल्प हो हेर्नुहोस्, किनभने हामी सबै आक्रान्त भइसकेका छौँ। एमाले, काङ्ग्रेस, माओवादी हामी सबै देख्यौँ हेर्नुहोस्। व्यक्तिगत स्वार्थभन्दा माथि कुनै दल उठ्न सकेन। सबैले व्यक्तिगत स्वार्थ, छोराछोरी, श्रीमती, परिवारभन्दा माथि जानै सकेन। राष्ट्रको हित, नेपाली जनताको हित, सर्वसाधारण बाटोमा हिँड्ने मान्छेको हितको लागि कुनै व्यक्तिले सोच्न सकेन। त्यसैले यसले सोचोस् भन्ने सबै आम जनताले चाहेको, हामीले पनि चाहेको। यसको आलोचना गर्नुको अर्थ हामी यो सरकारलाई तिरस्कार गरिरहेका छैनौँ। यो सरकार सुध्रोस् भन्ने, सरकारले बुझोस् भन्ने मात्र हाम्रो चाहना हो। त्यसैले सरकारले कानुन ऐन सबैलाई पालना गर्नुपर्छ। यदि कुनै कानुन सरकारको बाधक छ भने संसदबाट कानुन पास गर्नुपर्छ। तपाईँ यही सम्पत्ति आयोगलाई यदि एक्टिभ गर्ने हो भने तपाईँको संसदबाट सबै कानुनहरू जो उसका बाधक छन् सबैलाई हटाइदियोस्, बाधक कानुनलाई सबै पेसिभ गरोस्, चाहिने कानुन एक्टिभ गरोस्। अनि नेपाली जनताको चाहनालाई चाहिँ अब सहज र सहज हुने खालको कस्तो वातावरण बन्न सक्छ, जस्तो तपाईँको शिक्षामा ट्याक्स छ, स्वास्थ्यमा ट्याक्स छ, तपाईँको हिँड्ने बाटोमा ट्याक्स छ, पठाउमा ट्याक्स छ। पठाउमा ट्याक्स भनेको कति पैसा होला मतलब होइन, तर इस्यु भयङ्कर ठुलो महत्त्वपूर्ण हेर्नुहोस्। 1 रुपियाँ लिएला 2 रुपियाँ लिएला त्यो मतलब होइन, तर इस्यु चाहिँ धेरै महत्त्व होइन। त्यो एउटा पठाउ भनेको त तपाईँको अहिले त नेपाली जनताले कति सजिलो बनाएको छ, त्यसलाई प्रमोट गर्ने नहोस् राज्यले, त्यसमा ट्याक्स लिने बेला भएको छैन अहिले, त्यो त्यत्रो पेसेवर भएको छैन ट्याक्स त्यो पठाउहरू राइडरहरू। यस्ता कुराहरूमा जो जनताको जीवनसँग जोडेको छ, रोटीमा, तरकारीमा, महीमा, दहीमा, पनिरमा ट्याक्स लगाएर किन ट्याक्स तपाईँ मलामी ट्याक्स लगाएको भनेपछि यो यस्तो यस्तो सुहाउँदैन। हेर्नुहोस्, राज्य भनेको यति निर्मम, यति तल्लो लेभलसम्म गिर्नु भनेको त्यसको अर्थमन्त्रीको विवेक नै छैन भन्ने बुझ्नुपर्छ। हेर्नुहोस्, तपाईँ हाम्रो मलामीमा ट्याक्समा लगाउने हो भने त के नै बाँकी रह्यो भन्नुहोस् त।
हुन्छ, हजुर,
त्यसैले यो लेभलसम्म राज्य जानु भएन, संयमता गुमाउनु भएन। अहिले 3 महिना भएको छ, सुधार गरेर अगाडि बढ्नु पऱ्यो र विकल्पको सरकार बन्नु पऱ्यो। मैले यति नै सरकारलाई सुझाव दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो। हस्, दर्शकहरू हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन।
धन्यवाद, बोल्नु नमस्ते।
नमस्कार।